नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मुहूर्त्तचिन्तामणिको नेपाली व्याख्या पुस्तकको विशेष परिचय लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। मुहूर्त्तचिन्तामणि शब्दार्थसहित नेपाली व्याख्याका विशेषताहरू के के हुन् र पुस्तकको अध्ययनबाट के के कुरा जान्न सकिन्छ, यसका बारेमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। आरम्भ गरौँ मुहूर्तको परिचयबाट। मुहूर्त भनेको समय हो। शुभाशुभ समयको निर्धारण गर्ने प्रक्रियाको सोदाहरण प्रस्तुति मुहूर्त चिन्तामणिमा गरिएको छ। त्यसैगरी मुहूर्त शास्त्र ज्योतिषको एक मुख्य विभाग हो जुन फलितको संहिता शास्त्र अन्तर्गत पर्ने गर्दछ। मनुस्मृति, निर्णय सिन्धु, धर्मसिन्धु, इतिहास पुराण, चतुर्वर्ग चिन्तामणि लगायतका धर्मशास्त्रले आदेश गरेका कार्यको समय निर्धारण गर्ने ज्योतिष शास्त्रको मुख्य ग्रन्थका रूपमा मुहूर्त चिन्तामणिलाई लिइन्छ। त्यसैगरी विवाह, व्रतबन्ध, चुडा, अन्नप्राशन, गृह निर्माण, गृह प्रवेश, वास्तु लगायतका थुप्रै विषयवस्तु जति पनि साहित्यसँग सम्बद्ध विषयवस्तुहरू छन्, यी सबै कुराहरूको मूल आधार ग्रन्थ भनेको मुहूर्त्तचिन्तामणि हो। पात्रोमा दिएका साहित्यहरू पनि अधिकांश साहित्यहरू पात्रोका साहित्यहरू यही मुहूर्त्तचिन्तामणि ग्रन्थलाई नै आधार बनाएर तय गरिएका हुन्छन्। विशेष गरी संस्कृतका श्लोकको र श्लोकमा आबद्ध शब्दको नेपाली अर्थका साथसाथै पीयूष धारा टीकाको नेपाली सन्दर्भसहित व्याख्या यस पुस्तकमा गरिएको छ। तालिकाबद्ध पनि छ र उदाहरणसहित यसका साथसाथै नेपाली भाषासँग सम्बद्ध विषयवस्तु रहेको मुहूर्त चिन्तामणिको विशेषता रहेको छ। त्यसैगरी मुहूर्त्तचिन्तामणि मूल संस्कृतको यथावत छ। यसका साथसाथै मूल श्लोकका प्रत्येक शब्दको नेपाली अर्थ समावेश गरिएको छ, जसले गर्दाखेरि हामीलाई नेपाली अर्थ र नेपाली व्याख्या यसका साथसाथै पीयूष धारा टीकाको पनि नेपाली सन्दर्भ यहाँ प्रस्तुत भएको छ। जस्तो कि हामीले यहाँ हेर्न सक्छौँ, यो मुहूर्त चिन्तामणिको शुभाशुभ प्रकरणको पहिलो खण्ड भयो। यहाँ मङ्गलाचरण छ। यो मूल गौरी श्रव केतक पत्रभङ्ग कृष्ण हस्तेन ददन मुखाग्रे एवं क्रमले यो श्लोक यथावत छ भने गौरी श्रव केतकी पत्रभङ्गम भनेर यसरी यहाँ जसरी शब्दको अर्थ पार्वतीको कानमा रहेको केतकीको पातसहितको फुललाई भनेर यसरी चाहिँ प्रत्येक शब्दको अर्थ रहेको छ। यसका साथसाथै नेपाली व्याख्या गरिएको छ। यहाँ नेपाली व्याख्या गरिएको छ जहाँ हामीलाई आवश्यक छ ती कुराहरूमा अधिकांश रूपमा चाहिँ पीयूष धाराको पनि व्याख्या गरिएको छ। शब्दको तिथिका स्वामीको सन्दर्भमा यहाँ तिथिका स्वामीहरू दियो, त्यस शब्दार्थ गरियो। शब्दार्थ पछिबाट कतिपय स्थानमा संस्कृत व्याख्या पनि छ र धेरैमा छैन, किन भन्दा पुस्तकको आकार बृहत भएको कारणले गर्दाखेरि संस्कृतका व्याख्यालाई अलिकति कम प्राथमिकतामा राखिएको छ। त्यसैगरी नेपाली व्याख्या राखिएको छ। नेपाली व्याख्याका साथसाथै यसरी यो तालिकाबद्ध प्रस्तुति छ। यो भएको कारणले गर्दा हामीलाई बुझ्नका लागि सजिलो हुन्छ र पर्यायवाची नामहरू यसरी यो हामीले गरेको छौँ। यसका साथसाथै पीयूष धारा विशेषमा चाहिँ अब यससँग सम्बद्ध विषयवस्तुहरू के के छन् त, ती कुराहरूको बारेमा पीयूष धारामा के बताइएको छ त्यसको नेपाली सन्दर्भ छ। अब यहाँ चाहिँ पीयूष धारामा हजुरहरूले हेर्नुहुन्छ भने त्यहाँ हिन्दी सन्दर्भ पनि भेटिँदैन, त्यहाँ चाहिँ केवल संस्कृत नै छ र त्यहाँ श्लोक पनि संस्कृतमै छन्, जसले गर्दाखेरि सबैलाई त्यो ग्राह्य नहुन सक्छ, त्यो बोध्य नहुन सक्छ। यो कारणले गर्दाखेरि पनि ती कुराहरूलाई नेपाली सन्दर्भसहित नेपाली भाषाको सन्दर्भ पनि भयो र कतिपय सन्दर्भमा नेपाली विषयवस्तुहरूको सन्दर्भ पनि यहाँ जोडिएको छ। अब यहाँ अन्तर सम्बन्धित विषयवस्तुहरू के के छन् त त्यससँग सम्बद्ध विषयवस्तुको बारेमा विस्तृत रूपमा यसरी यहाँ हामीले उल्लेख गरेका छौँ। यो कुराहरू चाहिँ हामीले जसरी अब यो चाहिँ हरेक प्राय प्राय अधिकांश श्लोकहरूको यो तालिका छ, तालिका साथसाथै नेपाली व्याख्या छ, नेपाली शब्दमा अर्थ छ। यसका साथसाथै पीयूष धाराको विशेष व्याख्या पनि छ, जहाँ हामीलाई आवश्यक पर्ने अधिकतम कुराहरूमा पीयूष धाराका व्याख्याहरूलाई समावेश गरिएको छ। साथसाथै अन्य कुराहरू पनि पीयूष धारादेखि इतरका अन्य कुराहरूलाई पनि यहाँ समावेश गरिएको छ। उदाहरणसहित पनि प्रस्तुत गरिएको छ। धेरै कुराहरूलाई हामीले उदाहरणसहित प्रस्तुत गरेका छौँ। त्यसै गरी अब सरल नेपाली भाषामा हुने भयो, यो व्याख्या नेपाली भाषामा छ, त्यो भएको कारणले गर्दाखेरि नेपाली भाषालाई विशेष प्राथमिकतामा राखिएको छ। यसका साथसाथै अधिक र क्षय मासको विशेष व्याख्या गरिएको छ। अधिक मास र क्षय मासको विस्तृत उदाहरणसहितको व्याख्या छ। क्षय मासमा जन्म भयो भने, मृत्यु भयो भने जन्मोत्सव कसरी मनाउने, अनि यसका साथसाथै मृत्यु हुँदाखेरि वार्षिक श्राद्ध तिथिहरू कसरी गर्ने, मासिक कसरी गर्ने, यी विभिन्न कुराहरूमा हामीलाई समस्या आइपर्न सक्छ। यी कुराहरूलाई पनि हामीले शास्त्रको प्रमाणसहित चाहिँ प्रस्तुत गरेका छौँ।
र अधिक र क्षयमाससँग सम्बद्ध विस्तृत विषयवस्तुको बारेमा यहाँ चर्चा गरिएको छ। मलमास विचार अन्तर्गत रहेर मलमास विचारमा चाहिँ यो श्लोक मात्र छ, यतिले मात्र हामीलाई मलमाससँग सम्बद्ध अधिक मास क्षयमासका बारेमा बुझ्नका लागि यति श्लोकले यो सन्दर्भ चाहिँ दिन्छ भने हामीलाई धेरै कुराहरू चाहिँ यसको व्याख्याबाट जान्न सकिन्छ। र कतिपय पीयूष धारा व्याख्यामा पनि यी कुराहरू राखिएका छैनन्, अन्य व्याख्याकारहरूमा पनि यी कुराहरू कतिपय कम छन्। त्यो भएको कारणले गर्दाखेरि क्षयमासको परिचयसहित क्षयमास भनेको के हो, क्षयमास कसरी पर्छ, त्यसपछिबाट यसरी चित्रसहित, अब यो चित्र पनि हामीले प्रस्तुत गरेका छौँ। कुनलाई अब क्षयमास पर्दै गर्दाखेरि संसर्प, अहंस्पति, मलिमलुच, अब यसलाई चाहिँ यो संसर्पलाई प्राकृत शुद्ध मानिन्छ, अहंस्पति भनेको यो मल भइहाल्यो, क्षयमा पर्ने हुन्छ, मलिमलुच भनेको विद्ध हुन्छ। यसका बारेमा हामी छुट्टै रूपमा पनि विशेष चर्चा गर्नेछौँ। मूल रूपमा किताबमा पनि यी कुराहरूका बारेमा विस्तृत रूपमा व्याख्या गरेको छ। उदाहरणसहित 20 सालमा परेको क्षयमासको बारेमा चर्चा गरिएको छ। यसै गरी 39 सालमा परेको क्षयमासको बारेमा पनि यहाँ उदाहरणसहित प्रस्तुत गरिएको छ। 85 सालमा पनि अब पर्दैछ, त्यसको बारेमा पनि आइपर्ने समस्याहरू के के रहन सक्छन् त्यसका बारेमा चाहिँ अब जस्तो पुरुषार्थ चिन्तामणिको, बारस्पत्य ज्योतिष ग्रन्थहरूको, यसका साथसाथै मलमास तत्त्वमको आदि धेरै हेमाद्रीका अन्य धेरै विषयवस्तुहरूको चाहिँ सन्दर्भसहित चाहिँ यहाँ उल्लेख गरेको छ, जसले गर्दाखेरि हामीलाई क्षयमास परेको वर्षमा तिथि श्राद्ध एवं जन्मोत्सव गर्ने, जन्मोत्सवको निर्णय कसरी गर्ने, समय कसरी निर्धारण गर्ने, यसका बारेमा पनि विस्तृत रूपमा यहाँ चर्चा गरिएको छ, जसले चाहिँ हामीलाई यी कुराहरूमा निर्णय गर्नका लागि थप सहायता गर्छ। क्षयमास परेको वर्ष दुईटा मलमास पर्छन्, अर्थात् अधिक मास पर्छन्, मलमास त मलमासै भइहाल्यो, अगाडि र पछाडि पर्छन्। यी बारेमा पनि हामीले विस्तृत रूपमा यहाँ उदाहरणसहित चर्चा गरेको छ, जसले गर्दाखेरि हामीलाई यी बारेमा बुझ्नका लागि, अधिक मासका बारेमा बुझ्नका लागि पनि हामीलाई सजिलो हुन्छ भन्ने उद्देश्यले नि यी कुराहरूका बारेमा विस्तृत रूपमा चर्चा गरिएको छ। अब कृष्ण पक्षमा मृत्यु हुनेको वार्षिक श्राद्ध एक महिना पर पुग्छ, अब कसरी पुग्छ भन्ने कुराहरूको बारेमा पनि यहाँ उदाहरणसहित चर्चा गरिएको छ। सन्दर्भसहित कहाँ कहाँ कुन ग्रन्थमा यी कुराहरू बताएको छन् त, यी श्लोकसहित, श्लोक पनि छ, याज्ञवल्क्य स्मृति, त्यसै गरी पुरुषार्थ चिन्तामणि लगायतका यी कुन कुन ग्रन्थमा कसरी के के कुराहरू बताइएको छ। त्यसका साथसाथै अधिक मासमा बार्नुपर्ने कार्यहरू भइहाले, मलक मासमा छोड्न नहुने कर्म, निषिद्ध कर्म आदि विस्तृत रूपमा यी कुराहरूको बारेमा चर्चा गरेको छ। यसका साथसाथै अधिक मास परेका वर्षहरूको पनि विवरण यहाँ उल्लेख गरेको छ, जसले गर्दाखेरि हामीलाई यसका साथसाथै 6 मास, एक सालदेखिका 6 मासको पनि उल्लेख गरेको छ। त्यसै गरी अब जन्म नक्षत्र, जन्मतिथि, जन्मबार, जन्म महिना आदिमा चाहिँ कस्ता कार्य शुभ हुन्छन्, कस्तो अशुभ हुन्छ भन्ने बारेमा पनि जानकारी लिनका लागि यो पुस्तक उपयोगी नै रहन्छ। भद्रासँग सम्बद्ध विस्तृत विषयवस्तु, गुरु शुक्र अस्त विश्वगस्त्र पक्ष आदिका बारेमा विशेष रूपमा जान्नका लागि पञ्चक सम्बद्ध विषयवस्तुको बारेमा पनि चर्चा गरिएको छ। दाह विधि भयो, शान्ति विधिका बारेमा पनि उल्लेख गरिएको छ। यसै गरी मूल अश्लेषा, गण्डान्त आदिका बारेमा पनि व्याख्या गरिएको छ। मूल अश्लेषा नक्षत्रमा जन्म भयो भने जन्म फल, यसका साथसाथै पीयूष धाराको विशेष व्याख्या नेपाली सन्दर्भसहित छ, जसले गर्दाखेरि यसका बारेमा हामीले विस्तृत रूपमा जान्न सक्छौँ। चित्रात्मक प्रस्तुति साथसाथै तालिकाबद्ध प्रस्तुतिहरू पनि छन्, जसले गर्दाखेरि हामीले यसका बारेमा विस्तृत रूपमा जान्न सक्दछौँ। यसै गरी अब मूल गण्डान्त शान्ति विधि के छ यसका बारेमा पनि यहाँ उल्लेख गरिएको छ। गण्डान्त शान्ति विधि भयो, यसका साथसाथै औँसी तिथिमा जन्म भयो भने शान्ति विधि के छ यसका बारेमा पनि यहाँ विस्तृत रूपमा चर्चा गरिएको छ। यसै गरी कृष्ण चतुर्दशी तिथिमा जन्म भयो भने शान्ति विधि के छ यसका बारेमा एउटै नक्षत्रमा, परिवारका एउटै नक्षत्रमा जन्म भयो भने पनि परिवारमा अशुभ रहन्छ भनेर बताएको छ। त्यो भएको कारणले गर्दाखेरि बालकको आमा, बुबा, दाजु अथवा दिदीको नक्षत्रमा जन्म भयो भने पनि शान्ति गर्नु भनेर बताएको छ। यसै गरी वैधृति व्यतिपात एवं सूर्य सङ्क्रान्तिमा पनि जन्म भयो भने शान्ति गर्नुपर्ने भनेर बताएको छ, जसको बारेमा पनि यहाँ शान्तिको विधि पनि संक्षेपमा उल्लेख गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि यो उपयोगी रहन सक्छ। ग्रहणमा जन्म भयो भने शान्ति हामीले कसरी गर्ने यसका बारेमा पनि यहाँ चर्चा गरिएको छ। यसका साथसाथै अन्य विषयवस्तुहरू पनि हामीले विस्तृत रूपमा चर्चा गरेका छौँ। यसका साथसाथै गर्भधानदेखि मृत्युसम्मका मुहूर्त निर्धारणसँग सम्बद्ध विषयवस्तुका बारेमा पनि विस्तृत रूपमा चर्चा गरिएको छ। दन्तोत्पत्ति र फल, जन्मदेखि जन्मिँदै आउँदाखेरि कति महिना आउँदाखेरि के फल हुन्छ, माथिको तलको आउँदाखेरि के हुन्छ, शुभ अशुभ, शुभ भन्ने त शुभ भइहाल्यो, अशुभ हुँदाखेरि के के कसरी शान्ति गर्नुपर्छ यसका बारेमा पनि विस्तृत रूपमा उल्लेख गरिएको छ। नेपाली प्रसङ्गसहित संस्कृतको मूल श्लोकहरूलाई पनि उल्लेख गरेर यसका साथसाथै गोचरको फल वर्णन गर्ने, साढे साती अडैयाको बारेमा गोचरीय ग्रह, गोचरीय फल, गोचरीय फलादेश गर्नु पर्यो, मासिक फलादेश गर्नु पर्यो, साप्ताहिक फलादेश गर्नु पर्यो। यसका सन्दर्भमा पनि यी गोचर का कुराहरूलाई हामीले बुझ्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यी गोचर फलादेश गर्ने मासिक, साप्ताहिक, वार्षिक फलादेशका लागि यी गोचरीय कुराहरू, साढे सातीका कुराहरू बुझ्नका लागि पनि यसबाट हामीले विस्तृत रूपमा जान्न सक्छौँ। नाडी दोष, भकुट दोष, गण दोष आदिको शान्तिका बारेमा पनि विशेष चर्चा गरिएको छ। यहाँ खोजमूलक प्रस्तुति छ। कुटको मिलानसँग सम्बद्ध विषयवस्तु त रहने नै भए, त्यसका अतिरिक्त अन्य कुराहरूका बारेमा पनि विशेष चर्चा गरिएको छ। वास्तु एवं गृह प्रवेशसँग सम्बद्ध विषयवस्तुको पनि विशद रूपमा चर्चा गरिएको छ। रत्नधारणसँग सम्बद्ध विषयवस्तुहरूको बारेमा पनि विशेष चर्चा गरिएको छ। द्विपुष्कर त्रिपुष्कर योग भयो, पञ्चकको पनि चर्चा नै छ। व्रत पर्वको निर्णयसँग सम्बद्ध विषयवस्तुहरू पनि रहने नै भए। विवाह, व्रतबन्ध, अन्नप्राशन, छेवर, कान छेन्ने, वास्तुचक्र, कलश चक्र, पुराण श्रवण चक्र आदि हरेक कुराहरूको उदाहरणसहित प्रस्तुति छ। त्यो भएको कारणले गर्दा नेपाली सन्दर्भमा यो महत्त्वपूर्ण रहन्छ। यसका साथसाथै अब यात्राका साइत जुराउने शकुनका बारेमा पनि विस्तृत रूपमा चर्चा गरिएको छ। सङ्क्रान्ति निर्धारण, हामीले चाहिँ यो वर्षहरू निर्धारण गर्दा, महिना निर्धारण गर्दाखेरि सङ्क्रान्ति कुन सङ्क्रान्ति कति कस्तो अवस्थामा चाहिँ सङ्क्रान्ति अघिल्लो दिन अथवा पछिल्लो दिन निर्धारण गर्ने, यससँग सम्बद्ध विषयवस्तुको बारेमा पनि विशेष चर्चा गरिएको छ। कतिपय कुराहरूमा शास्त्रीय प्रमाणहरू पनि छन्, कतिपय विद्वानका प्रमाणहरूलाई पनि यहाँ उल्लेख गरिएको छ र परिशिष्टमा मैले नयराज पन्त गुरुले उल्लेख गर्नुभएका कुराहरू हस्तलिखित प्रस्तुतिलाई पनि यहाँ प्रस्तुत गर्दछु। यसका साथसाथै हराएका वस्तुको प्राप्तिसँग सम्बद्ध चौर प्रश्नको ज्ञानसँग सम्बद्ध विषयवस्तु पनि यी त सामान्य रहने नै भए। ग्रहणको सूतक सँग सम्बद्ध विषयवस्तुको बारेमा पनि विस्तृत रूपमा चर्चा छ। विद्यारम्भ, नाक कान छेन्ने, नयाँ कपडा लगाउने, तेल लगाउने, कपाल काट्ने आदि हरेक विषयवस्तुको शुभ समय साइज जुराउने कुराहरूका बारेमा चाहिँ विस्तृत रूपमा जानकारी लिन मुहूर्त चिन्तामणिको नेपाली व्याख्या हजुरहरूका लागि सहयोगी रहन सक्छ। यसका साथसाथै अब मुहूर्त चिन्तामणिको मूल लेखक चाहिँ श्री राम दैवज्ञ हुनुहुन्छ। नेपाली व्याख्या स्वयंले गरेको छु। यसका साथसाथै मूल्यको सन्दर्भमा 600 रुपियाँ मूल्य राखिएको छ। प्रकाशन वर्ष 2081 साल, सन् 2024 भयो, पहिलो संस्करण हो यो भने प्रकाशकका रूपमा काठमाडौँ पुस्तक घर छ। यसको पृष्ठ 562 पृष्ठ रहेको छ। मूलमा 534 छन् भने पूर्व भागमा 28 पृष्ठ रहेका छन्। यसरी 562 पृष्ठमा संरचित पुस्तक मुहूर्तचिन्तामणि हो। र पुस्तक प्राप्तिका कुरा गर्दै गर्दा तत्कालका लागि चाहिँ काठमाडौँ पुस्तक घर अद्वैत मार्ग काठमाडौँमा यो जुन प्रकाशक पनि र वितरक पनि हुने भएको कारणले गर्दाखेरि त्यहाँ हामीले सम्पर्क गर्न सक्छौँ। यसका साथसाथै रत्न पुस्तक भण्डार माइतीघर मण्डलामा पनि, गुरु पुस्तक भण्डार भोटाहिटीबाट पनि प्राप्त गर्न सकिन्छ। यसका अतिरिक्त पोखरा, धरान, टोलमा पनि उपलब्ध हुन सक्ने सम्भावना रहेको छ। यसका साथसाथै अनलाइन मार्फत पनि मगाउन सक्नुहुन्छ। त्यसका अतिरिक्त हजुरहरूले कुरियर मार्फत पनि मगाउन सक्नुहुन्छ। यो चाहिँ यसका बारेमा विस्तृत रूपमा चाहिँ वितरकसँग बुझ्नुपर्ने हुन्छ, जो हजुरको स्क्रिनमा फोन नम्बर दिएको छ त्यसमा हजुरहरूले सम्पर्क गरेर आफूलाई आफ्नो चाहिने प्रतिहरूलाई प्राप्त गर्न सक्नुहुन्छ र विदेशको सन्दर्भमा पनि उहाँसँग सम्पर्क गरेर हजुरहरूले आफ्नो प्रतिलाई राख्न सक्नुहुन्छ। यो कुरा पुस्तकको प्राप्तिसँग सम्बद्ध विषयवस्तुहरू रहे। र मुहूर्त चिन्तामणिको नेपाली व्याख्यासँग सम्बद्ध परिचयात्मक प्रस्तुति मैले आज यति नै राखेँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
नमस्कार।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक।